Guys, I'm showing you the 360 view of this ZR. So कस्तो लाग्छ तपाईँलाई हेर्नु होला। So everyone, let's see the meter console. So यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज you can C, यो चाहिँ फुल्ली डिजिटल रहेको छ भने यसमा चाहिँ चाहिने हरेक information, like you can see the fuel gauge, speedometer है, किलोमिटर्सहरू, हरेक कुराहरू एभाइलेबल छ। प्लस तपाईँ यो राइट साइडमा हेर्नुहुन्छ भने लाइक you can C है, यो म्याप टाइप छ के हो, I don't understand, मलाई पनि थाहा छैन यो। बट यसमा चाहिँ तपाईँको एउटा इको भन्ने मोड रहेको छ। एन्ड तपाईँ चाहिँ आफ्नो स्कुटी लाइक एउटा नर्मल स्पिडमा चलाउनुहुन्छ भने चाहिँ यो scooty, this ZR will give you the absolute amazing mileage है। सो यसको चाहिँ यो प्लस पोइन्ट। सो यसको चाहिँ नेक्स्ट पोइन्ट भनेको चाहिँ यसको ह्यान्डल बार रहेको छ। As you can see, it looks pretty impressive है। यो ह्यान्डल बार हेर्न सक्नुहुन्छ। एन्ड यो चाहिँ तपाईँको आफ्टर मार्केट हालेको होइन। सो यो चाहिँ तपाईँलाई कम्पनीले नै प्रोभाइड गरिदिएको हुन्छ। You can C, मलाई चाहिँ एकदमै मन पऱ्यो। लाइक पर्सनल्ली मलाई चाहिँ अलिकति मोडिफिकेसन मनपर्ने भएकोले होला, it really feels amazing है। लाइक तपाईँले समात्दाखेरि, चलाउँदाखेरि पनि यसको ग्रिप लाइक एकदम राम्रो लाग्यो मलाई चाहिँ है। Everything is okay perfectly. Plus यसमा चाहिँ तपाईँको एउटा यो डिआरएल रहेको छ। एज you can C, यो भनेको तपाईँको यामाहाको DRL। I don't know like why sign टाइपको छ। So it's Yamaha and the DRL also looks amazing है, as you can see. Plus you can see here Blue Core Hybrid है। यो चाहिँ तपाईँको ब्लु कोर हाइब्रिड मोडल रहेको छ and it's the top variant of this ZR है। जेडआरको चाहिँ सबसे टप भ्यारिएन्टमा चाहिँ यो तपाईँको ब्लु कोर हाइब्रिड भनेर दिएको हुन्छ। एन्ड मोर ओभर अरू पनि केही इन्फर्मेसन छ, I will talk about later about it. So यो नै हो। And plus you can see the headlights. यो हेडलाइट्स चाहिँ फुल्ली डिजिटल है, सबै डिजिटल। पहिला पहिला लाइक पहिलाको स्कुटीहरूमा चाहिँ सायद हेलोजिन बल्ब युज हुन्थ्यो होला, but now in this 2026 you can see यो चाहिँ एकदमै लाइक फुल्ली LED रहेको छ। एन्ड यसको पनि म तपाईँलाई अहिले कस्तो हुन्छ है, अन हुँदाखेरि कस्तो हुन्छ, के हुन्छ, म यसको बारेमा पनि तपाईँलाई भनि नै छु। So now let's come to this side है। धेरैजनालाई लाइक यो झुकिन सक्नुहुन्छ, तर यो चाहिँ तपाईँको किल स्विच होइन, जुन चाहिँ हामी बाइकमा युज गर्छौँ, यो किल स्विच होइन, but the function is pretty amazing है। यसको फङ्सन चाहिँ एकदमै अमेजिङ रहेको छ। लाइक एकदम लाइक मैले सोचे पनि थिइनँ, later on I got to know about it है। मलाई चाहिँ यसको बारेमा पछि नै थाहा भयो। लाइक तपाईँको यो अफ एन्ड तपाईँको यो अन। सो तपाईँले अन गर्नुभयो भने चाहिँ ड्युरिङ ट्राफिक्स तपाईँ कतै हिँड्दा हिँड्दा लाइक ट्राफिकमा त अफकोर्स रोक्नुहुन्छ होला। अनि यो ट्राफिकमा चाहिँ रोक्दाखेरि चाहिँ तपाईँको स्कुटीको चाहिँ अटोमेटिक लाइक सेन्सर होइन, यो तपाईँको अन हुँदाखेरि चाहिँ तपाईँको सेन्सर अन हुँदो रहेछ कि। अनि तपाईँको स्कुटीले चाहिँ, तपाईँको यो जेडआरले चाहिँ अटोमेटिक के fuel cut off plus engine पनि कट अफ नै हुन्छ। But the amazing thing is, the twist is, तपाईँको अब स्कुटी अफ भयो भने चाहिँ तपाईँले अब फेरि कसरी स्टार्ट गर्ने? नर्मल्ली हामी यो तपाईँको हेर्नुहोस् त, यो लाइक यो पुस गर्छौँ हामीले, यो पुस गरेर अन गर्न खोज्छौँ, बट यो यसरी पनि हुँदैन। यो एकदम सिम्पल छ। तपाईँको ठ्याक्कै स्कुटी अफ हुन्छ, बट स्टिल यो meter will show you something there होइन, तपाईँको मिटर अन नै हुनेछ। एन्ड यसलाई फेरि स्टार्ट गर्न एकदम इजी छ। तपाईँले यो एस्केलेटर अलिकति थोरै थोरै मात्र अलिकति हल्लाइदिनु भयो भने, अलिकति मात्र लिइदिनु भयो भने यो स्कुटी आफै स्टार्ट हुन्छ। So it's amazing feature for me है। मलाई चाहिँ एकदम अमेजिङ लाग्यो कि लाइक यो बाइक्सहरूमा पनि किन एभाइलेबल नभएको जस्तो लाग्छ मलाई। लाइक यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। फ्युल इफिसियन्सीको लागि चाहिँ एकदम राम्रो छ कि यो लाइक तपाईँको फ्युल बचाउँछ नि त। तपाईँको ट्राफिक्सहरूमा चाहिँ धेरै फ्युलहरू हाम्रो गइरहेको हुन्छ होइन, न्युट्रलमा राखेको हुन्छ, कसैले गियरमा राखेको हुन्छ। अफकोर्स हाम्रो बाइक स्कुटीको तेलहरू लाइक पेट्रोलहरू त्यसै पनि वेस्ट भएको हुन्छ नि त। सो यामाहाले चाहिँ यो एकदमै राम्रो गरे हो है। यो सिस्टम ल्याएर चाहिँ अमेजिङ नै गरे हो। I personally appreciate. मलाई चाहिँ आफूबाट चाहिँ एकदमै राम्रो लाग्यो है। I don't know other viewers, अरूहरूलाई कस्तो लाग्छ, बट मलाई चाहिँ it's an amazing feature. So अर्को फिचर रहेको छ यसको silent start, engine start. As you can see है, यो चाहिँ अहिले लाइक तपाईँको स्टार्ट मोडमै छ। ल हेर्नुहोस् है, म कसरी स्टार्ट गर्छु। स्टार्ट गर्दाखेरि चाहिँ लिटरली तपाईँको स्कुटीले केही पनि नोइजी प्रड्युस गर्दैन कि साइलेन्ट के।
किन यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यामाहाले चाहिँ यो स्कुटीमा चाहिँ प्रायः यो भेरिएन्टहरूमा चाहिँ, लाइक यसको अरू भेरिएन्टहरूमा पनि छ, like Yamaha is using SMG motor, I don't know the full form होइन, तर एसएमजी मोटरले चाहिँ तपाईँको जे होस् माइलेज प्लस यो starting, silent starts and pickup हरेक कुरामा चाहिँ एकदमै भाइटल रोल होइन, एकदम क्रुसियल रोल प्ले गर्दो रहेछ। And SMG, yeah, I heard SMG, SMG नै भन्छ होला। And let's listen the sound है गाइज। ल हेर्नुहोस् है, I press the clutch and look at this. ल हेर्नुहोस् है, स्टार्ट भयो कि। So as you see that, यो चाहिँ एकदम साइलेन्ट स्टार्ट हुन्छ। तपाईँको यो प्रेस गरेर लिइसकेपछि एकछिन यो प्रेस गर्दा पनि केही आवाज आउँदैन कि। लाइक अरू स्कुटीहरूमा चाहिँ लाइक अलिकति आवाज आउँछ, त्यो carburetor something, sorry, start dynamo, sorry, my bad, dynamo भन्छ क्या हो, त्यो डाइनामोको आवाजले अलिकति चाहिँ नोइज प्रड्युस गर्दो रहेछ। बट यसमा चाहिँ एसएमजी, ड्यु टु एसएमजी चाहिँ साइलेन्ट स्टार्ट छ कि। म फेरि पनि सुनाइदिन्छु तपाईँलाई, ल सुन्नु होला है। ल, सो यही नै हो यसको फिचर है, एसएमजी मोटर रहेको छ and it is good enough है। एन्ड यसको चाहिँ engine, now everyone, let's see its engine है। यसको इन्जिन भनेको चाहिँ तपाईँको यामाहाले चाहिँ 20, सरी, 125 सिसीको इन्जिन दिएको छ। सो तपाईँको इन्जिन पार्ट भनेको यही नै हो है। तपाईँको मेन इन्जिन यो हो। लाइक ब्रेक सुजहरू के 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 सायद, I don't know about that. यसमा सायद तपाईँले गियर ओइल हाल्नुपर्ने हुन्छ होला। एन्ड सो यो चाहिँ तपाईँको इन्जिन भनेको चाहिँ 125, straight 125 engine हो। एन्ड तपाईँको इन्जिनमा पनि लाइक एकदमै like it is full of features के। लाइक यो इन्जिन मात्र होइन कि यसको भित्र अनेक लाइक अहिलेको नयाँ नयाँ सेन्सर्सहरू, लाइक तपाईँलाई अघि मैले जुन भन्थेँ नि एसएमजी मोटर, यो एसएमजी मोटर पनि सेम यतै related, I don't know where होइन, ठ्याक्कै मलाई थाहा भएन, बट यो चाहिँ इन्जिनतिरै कतै कनेक्टेड भएर बस्या हुन्छ अरे, एज I heard है, मैले सुनेअनुसार चाहिँ। सो यही नै हो, लाइक तपाईँको इन्जिन भइहाल्यो and it's pretty reliable, durable होइन, जे होस् राम्रो छ यसको इन्जिन पर्फर्मेन्सहरू, पिकअपहरू एब्सोल्युटली अमेजिङ के। And let me talk about its mileage होइन। यसको इन्जिन 125 हो and comparing to other scooty यसको माइलेज चाहिँ एकदमै बबाल रहेको छ कि। I am also shock होइन। म तपाईँलाई यसको अहिले माइलेज पनि देखाइदिन्छु। यसको कम्पनीले क्लेम माइलेज चाहिँ on highway it's 58 to 60 भन्छ होइन, बट समवेयर तपाईँको 71, तपाईँको मोर देन 70 पनि निकालिरहेको हुन्छन्। But in the context of Nepal है, लाइक तपाईँले 55 पाउनु भनेको नै ठुलो कुरा हो कि, like in the comparison scooty, त्यो पनि 125 सिसीमा है। So it's all about its engine होइन। यस्तै रहेको छ यसको इन्जिनहरू, like it's pretty heavy as well होइन। यहाँ तपाईँको यामाहाको लोगो पनि देख्न सक्नुहुन्छ। एन्ड एउटा अझै के, लाइक you can C होइन, यो फुट रेस्ट पनि एकदमै मलाई राम्रो लाग्यो कि युजेस के। लाइक ड्युरिङ हुन्छ नि, तपाईँ अब कतै फङ्सनमा अब एक दुईजनालाई हालेर हिँड्नु पऱ्यो भने चाहिँ अब कति गाह्रो हुन्छ पेलियनलाई होइन, बट यो चाहिँ अभाइलेबल गरेको छ। यो पनि स्टकै है, फेरि मैले बाहिरबाट हालेँ होइन, यो पनि तपाईँको स्टकै रहेको छ। एन्ड तपाईँ दुई तिनजना चढेर पनि मजाले ट्राभल गर्न सक्नुहुन्छ। I swear you can have comfortable ride, किनभने चाहिँ तपाईँको अलरेडी हेर्नुहोस् है, यहाँ पनि तपाईँको फुट रेस्ट रहेको छ। यो फुट रेस्ट प्लस यहाँ एकजना अझै तिनजना बस्नुभयो भने अर्को लास्ट पेलियनले चाहिँ यहाँ फुट रेस्ट आफ्नो फुट हालेर चाहिँ मजाले बस्न सक्नुहुन्छ कि होइन। So it's a feature one, यो फिचर नै हो है। एन्ड यसको अरू कुरा गर्दाखेरि चाहिँ एज you can C होइन, यो सक पनि like something I don't know, यो मोनोसक त होइन, लाइक यो मोनोसक होइन, बट यो पनि एकदमै राम्रो ब्रान्डको होइन। सिङ्गल आउँछ तपाईँलाई, डबल आउँदैन। अनि लाइक एकदम राम्रो छ कि, ड्युरेबल छ। तपाईँले अफरोड गर्नुहुन्छ भने चाहिँ यो एकदमै बेस्ट रहेको छ तपाईँलाई। लाइक तपाईँलाई त्यस्तो केही पनि त्यो हुन्छ नि जर्क फिल हुने, तपाईँलाई उफार्ने त्यस्तो केही पनि फिल हुँदैन। It's amazing कि तपाईँले दुईजना अफरोड ट्राभल गर्नुहुन्छ भने पनि it gives you best support कि तपाईँलाई हुन्छ नि, लाइक केही त्यस्तो ढाड दुख्ने यताउता केही पनि हुँदैन। So this is the one होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। And most of the confusion कि कतिलाई होइन कुन लिने कुन लिने, मान्छेले स्ट्रिट ऱ्याली हो भन्छ तर कसरी के होइन, धेरै मान्छेहरू झुकिनुहुन्छ। लाइक सबैले भन्नुहुन्छ स्ट्रिट ऱ्यालीको हरेक कुरा राम्रो छ, बट यो स्कुटीको पनि तपाईँको धेरै धेरै भेरिएन्ट छ कि, लाइक तपाईँको हाइब्रिड अनि तपाईँको प्रिमियम प्लस समथिङ समथिङै धेरै छ कि। तर यसको चाहिँ बेस्ट कसरी चिन्ने भन्दाखेरि चाहिँ it's very simple. तपाईँको यहाँ ठ्याक्कै स्कुटीमा तल यहाँ स्टिकर नै छ होइन, यो चाहिँ स्ट्रिट ऱ्याली नै भन्छ कि यसलाई। स्ट्रिट ऱ्याली भनेको यसको चाहिँ जेडआरको चाहिँ टप भेरिएन्ट हो कि, यसको जेडआरको चाहिँ टप भेरिएन्ट चाहिँ यो स्ट्रिट ऱ्याली भनेर चाहिँ चिन्छौँ कि। एन्ड देयरफोर है, तपाईँको यहाँ स्टिकरको ब्याचिङ छ, look at this, 125 And the name of the scooty. Plus let's talk about its front space है। यसको फ्रन्ट स्पेस म देखाउन चाहन्छु। So this is the front space of the scooty. So as you can see, यो चाहिँ स्कुटीको फ्रन्ट स्पेस रहेको छ। प्लस यो पनि तपाईँको सेम कम्पनीले नै प्रोभाइड गर्छ है। यो म्याट, सायद स्कुटी म्याट भन्छ यसलाई, I don't know. यो तपाईँलाई कम्पनीले नै प्रोभाइड गरिदिन्छ है। And it's very much durable as well कि अरू कम्पेरिजनमा चाहिँ यो मोटो छ। Plus you will get this steel foot rest of something. यो तपाईँ यसमा खुट्टा राखेर लाइक चलाउन सक्नुहुन्छ होइन। सो तपाईँको यहाँ राख्दाखेरि त्यो ग्रिप पनि राम्रो बस्ने होइन। You can see the patterns here, like एकदम राम्रो क्या, डिजाइनिङ चाहिँ एकदम राम्रो गरे हो है। So let's come to the topic. So I was showing you the front space. So तपाईँको चाहिँ फ्रन्ट स्पेस चाहिँ लाइक you can C है, यत्रै हुन्छ फ्रन्ट स्पेस। एन्ड यसमा चाहिँ तपाईँले अब त्यस्तो फेरि है त्यो ठुल्ठुलो सामानहरू चाहिँ एक्सपेक्ट नगर्नु होला, किनकि सायद त्यस्तोको लागि बन्या पनि होइन जस्तो लाग्छ मलाई यो जेडआर होइन। It's completely street running one होइन। यो त तपाईँको स्ट्रिटमा दौडिनको लागि, लाइक स्पिडमा कुद्नको लागि बनाएको स्कुटी हो। सो यसमा चाहिँ तपाईँले म राखेर लाइक सिलिन्डर राख्छु होइन, यताउता राख्छु भन्ने चाहिँ नसोच्नु होला, किनकि तपाईँ सिलिन्डर राख्दाखेरि चाहिँ तपाईँको फेरि स्कुटी अब स्क्र्याच आउने होइन। त्यसमा अब तपाईँको this is made of carbon होइन, प्लास्टिक कार्बनबाट बनेको हुन्छ। एन्ड यो तपाईँको यो मेटेरियल चाहिँ दो it looks strong होइन, तपाईँको स्टिल जस्तै देखिन्छ, but it is made of carbon के, प्लास्टिक कार्बन हो। एन्ड मलाई लाग्दैन होइन यो मेटल जस्तो ड्युरेबल हुँदैन। एन्ड समवेयर तपाईँ अब केही लिएर जाँदाखेरि लाइक तपाईँको अब त्यो भनिदिउँ न, अब ठुल्ठुलो सामान राख्दाखेरि चाहिँ यता कतै अब फुट्ने होइन, चिथर्ने, अब तपाईँको कोत्रिने भन्ने ड्यामेज आउन सक्छ। सो त्यसको लागि यो बन्या पनि होइन होइन, त्यस्तो नगर्नु होला पनि। प्लस यसको चाहिँ हामी यो चाहिँ हेर्नुहोस् है, यो नि अमेजिङ नै छ कि। ल हेर्नुहोस् है, स्कुटीमा यो सायद तपाईँको यो एयर इन्टेक हुन्छ सायद समथिङ, तपाईँको अब यो एयर पास गर्नलाई नै बनाएको होला एज I guess होइन। समथिङ लुक्स लाइक फिल्टर, तर फिल्टर होइन होला। बोथ साइडमा छ है, you can see in the both sides. तपाईँको यसमा बोथ साइडमै त्यस्तै छ कि सेम, I don't know के हो फङ्सन है। प्लस you can C होइन, तपाईँलाई केही झुन्डाउनु पऱ्यो भने तपाईँले युज गर्न सक्नुहुन्छ। एन्ड it's very simple, तपाईँले सिर्फ यसलाई अलिकति यता धकालिदिनुहोस् अनि यो स्पेसमा चाहिँ तपाईँले आफ्नो ब्यागहरू, एसेसरिजहरू होइन, सानो सानो ब्याग्सहरू राख्न सक्नुहुन्छ। प्लस यसको चाहिँ हेर्नुहोस् है, यो फेरि तपाईँको ठ्याक्क इग्निसनको लागि मात्र होइन कि यसमा चाहिँ डिफ्रेन्ट फिचर छ कि तपाईँको पेट्रोलको लागि, तपाईँ पेट्रोल, यसको पेट्रोल कताबाट हाल्ने होइन, के हाल्ने सबै यसमै हुन्छ है, सबै यसमै सेट हुन्छ। अब कसरी सेट गर्ने I will tell you के। सो यो खोल्न पनि एकदम सजिलो छ होइन। तपाईँलाई अब कतै पेट्रोल हाल्न पऱ्यो भने धेरैलाई थाहा हुँदैन, यताउता हेर्छन्, बट it's very simple. यो तपाईँको चाबी छ नि होइन, तपाईँ generally we use right hand होइन। अब यसलाई चाहिँ कसरी अब गर्ने भन्दाखेरि चाहिँ तपाईँले यसलाई लेफ्ट टर्न गर्नु पऱ्यो कि यतातिर टर्न गर्नु पऱ्यो, राइट होइन कि लेफ्ट टर्न गर्नु पऱ्यो कि। And it's very simple, gently बिस्तारै गर्नुहोस्। हेर्नुहोस् है, एउटा आवाज पनि आउँछ, सुन्न सक्नुहुन्छ। ल यो चाहिँ खुलिसक्यो है। So as you can see, मैले तपाईँले खोलेर पनि देखाउँछु। Look at this. So हेर्नुहोस् है, यसको चाहिँ तपाईँको ब्याक स्पेस भनौँ होइन, यसको चाहिँ ब्याक सिट खोल्यो भने चाहिँ यस्तो यस्तो देख्न सक्नुहुन्छ। सो यो चाहिँ तपाईँको पेट्रोल हाल्ने, पेट्रोल चाहिँ तपाईँले यहीँ हाल्नुहुन्छ होइन, यहीँबाट हाल्नुहुन्छ। प्लस तपाईँको ब्याक स्पेस चाहिँ मजाले छ। It's 21 liter as company claimed. तपाईँको स्पेस चाहिँ 21 लिटर्स रे क्या, लाइक it's pretty huge नै भन्छु मलाई। हेर्नुहोस्, सो तपाईँलाई मैले स्पेसको बारेमा त भनिहालेँ, त्यो मात्र नभएर चाहिँ you can C होइन, यो काइन्ड अफ यो दुइटा निस्किएको छ नि, यो लाइक सानो रड जस्तो कि, you can C both साइडमा दुइटा रड छ। यो चाहिँ तपाईँको चाहिँ यो हेलमेटहरू के, लाइक तपाईँ कहिलेकाहीँ दुईजना तिनजना ट्राभल गर्नुहुन्छ नि त, अनि कहिलेकाहीँ तपाईँसँग एक्स्ट्रा हेलमेट अथवा साथीको हेलमेट भयो भने चाहिँ तपाईँले दुइटै हेलमेटहरू आफ्नो भित्र राखेर चाहिँ प्लस वान हेलमेट यता अनि अर्को हेलमेट यता राखेर स्कुटी लक गर्न पनि सक्नुहुन्छ है। So this is it guys. अनि so guys, we are about to complete है। अनि यसको अर्को मलाई मन परेको कुरा चाहिँ है, forgot that at first, sorry for it. यसको चाहिँ एलोय देख्न सक्नुहुन्छ नि, it's fully orange है। सो चाहिँ अहिलेको चाहिँ जुन एमटी लाइक MT-15 जस्तो छ, लाइक सेम त्यस्तै लुक छ कि यसको चाहिँ अहिलेको चाहिँ यो है, यो मोडल हेर्दाखेरि चाहिँ एज you can C यो एलोयमा पेन्ट। प्लस यसको चाहिँ अर्को इम्प्रेसिभ थिङ भनेको चाहिँ यसको ब्लक प्याटर्न टायर्स के, लाइक you can C है, तपाईँको लाइक एप्रिलाहरूमा हुने टायरको लाइक त्यो प्याटर्न हुन्छ नि, लाइक ल हेर्नुहोस् है, त्यो प्याटर्नै सेम त्यही प्याटर्न छ कि। लाइक त्यस्तो ठुलो टायर त होइन, सानै नर्मल नै हो, बट you can C कि लाइक प्याटर्न चाहिँ एकदम राम्रो छ। Like all the designs like off रोडलाई हेरेर पनि डिजाइन गरे हो एज I guess, होइन? किनकि यो तपाईँको बोथ अन रोड र off road and specially off रोडको लागि चाहिँ एक नम्बर स्कुटी हो, होइन? तपाईँले अफ रोडमा अहिले यसको पिकअपहरू, यसको हरेक फिचर्सहरूले चाहिँ अमेजिङ सपोर्ट दिनेछ। Plus let's talk about its disc, होइन? यसको डिस्क ल हेर्नुहोस् है। यो चाहिँ तपाईँको डिस्क छ, like you can see the disc, होइन? यसमा चाहिँ सायद तपाईँको डिस्कमा एबिएस त छैन, बट यसमा चाहिँ युएसबी भन्ने चाहिँ समथिङ के चाहिँ टेक्नोलोजी युज भएको छ। I also don't know about deeply about it, होइन? यसमा चाहिँ युएसजी भन्ने एउटा के लाइक टेक्नोलोजी युज भएको छ। त अब यसकै ब्रेकको कुरा गर्दाखेरि चाहिँ तपाईँलाई लाइक you can C, होइन, तपाईँको जस्तै यसको रियर ब्रेक के, तपाईँले यसको रियर ब्रेक, तपाईँले यो रियर ब्रेक हो नि त, पछाडिको ब्रेक, तपाईँले यो रियर ब्रेक थिच्नुभयो भने एज you press, होइन, अब तपाईँले धेरै प्रेस गर्नुभयो भने लाइक तपाईँको राइट ह्यान्डको ब्रेक पनि अटोमेटिक के। लाइक हेर्नुहोस् न, अलिअलि चलेको छ नि त, होइन? यो अटोमेटिक प्रेस हुन्छ कि, तर यो 10%मा युज हुन्छ कि। तपाईँले जस्तै यसलाई भनिदिनु न, 70%मा युज लिनुभयो भने यसको युज भनेको चाहिँ 10% आफै हुन्छ कि तपाईँले थिच्न पनि पर्दैन। तपाईँले यसलाई प्रेस गर्नुभयो भने तपाईँको राइट यो फ्रन्ट ब्रेक चाहिँ आफै युज हुन्छ कि तपाईँको यो अटोमेटिक हो कि। That's why it is called USG, होइन? बोथ युज हुन्छ कि तपाईँको हुन्छ नि, यही थिच्नुपर्छ, दुइटै थिच्नुपर्छ भन्ने छैन कि। तपाईँले यसलाई राम्रोसँग युज गर्न जान्नुभयो भने तपाईँको यो युजले चाहिँ तपाईँको राइट ब्रेक पनि अटोमेटिक नै लाइक प्रेस हुन्छ कि। सो it's amazing है फिचर, सेफ्टीको लागि चाहिँ मलाई चाहिँ अमेजिङ लाग्यो यो। Plus as we talking about the safety features, होइन, यसको सेफ्टी फिचर्स चाहिँ अर्को म देखाइदिन्छु। प्लस यसको सेफ्टी फिचर भनेको चाहिँ साइड स्ट्यान्ड कट अफ के। लाइक तपाईँको स्ट्यान्ड अहिले मैले सायद डबल स्ट्यान्डमा राखेको छु, होइन? तपाईँको स्ट्यान्ड यदि लगाएको छ भने, होइन, तपाईँले जति गरे पनि तपाईँको स्कुटी स्टार्ट हुँदैन। So to start your scooty you must unfold यो साइड स्ट्यान्ड, होइन? तपाईँको साइड स्ट्यान्ड अफ भयो, लाइक तपाईँले यसलाई माथिसम्म सार्नुभयो भने मात्र तपाईँको इन्जिन स्टार्ट हुन्छ कि। सो एकदमै राम्रो लाग्यो कि। लाइक तपाईँको हुन्छ नि, कतै ट्राभल गर्दा हामी कति बिर्सिन्छौँ, होइन? मै बिर्सिन्छु, मलाई कतिजनाले भन्नुहुन्छ स्ट्यान्ड छ है, स्ट्यान्ड छ, बट तपाईँको यो चाहिँ यो कट अफ फिचरले गर्दा चाहिँ तपाईँलाई पहिल्यै थाहा हुन्छ कि स्ट्यान्ड लगाएको छ, त्यही भएर अनि तपाईँलाई लाइक यसले लगाउनुहुन्छ नि त। So it's amazing feature in the safety है। एन्ड त्यही हो। So it's all about the scooty, होइन? यामाहाको चाहिँ it's amazing, it's amazing. I personally love the scooty. मलाई लाइक तपाईँलाई बाइक जतिको सेटिस्फाई नगरे पनि, होइन, लाइक तपाईँलाई स्कुटीको चाहिँ बेस्ट नै हो कि। स्कुटीको चाहिँ लाइक बेस्ट नै भन्छु म, भनिदिउँ न। लाइक तपाईँको यो प्राइसमा चाहिँ, होइन, I will show you the price later. म तपाईँलाई कतै लाइक डिस्क्रिप्सनमा अथवा यही भिडियोमा कतै म यसको प्राइस पनि भनिदिन्छु। And we have got the finance system as well. यसको चाहिँ फाइनेन्सबाट पनि तपाईँले यो स्कुटी लिन सक्नुहुन्छ। तपाईँको 40%, 50% डाउन पेमेन्टमा you can have the scooty. So त्यसको लागि त्यस्तो झन्झट पनि छैन, होइन? We will talk about later. So this is guys, होइन, this is ZR. And at last I want to say, होइन, तपाईँले यदि माइलेजको लागि लिन चाहनुहुन्छ, होइन, यो स्कुटी तपाईँको माइलेज त it's amazing. तपाईँलाई मैले यसको माइलेज देखाउँछु भन्थेँ, सरी फर that, होइन? यसको माइलेज चाहिँ म अहिले देखाउँछु। लाइक तपाईँ विश्वासै गर्नुहुन्न कि स्कुटीले यतिको माइलेज दिन्छ भनेर कि। एन्ड ल हेर्नुहोस् है, यसको चाहिँ फ्युल ट्याङ्क जम्मा 5 लिटर, 5.5 लिटर र 2.3, sorry, 5.2 or 5.3 something रहेको छ, होइन? सो अहिले यो हेर्नुहोस् त, 205 चलेको छ। दो I refilled it, होइन, मैले यसलाई रिफिल गरेको थिएँ, बट यसको so guys, as we talking about the mileage, होइन, मैले यसको चाहिँ माइलेज सायद 3 दिन अगाडि हेर्दा चाहिँ 52को दिएको थियो, बट रिसेन्टली अहिले चाहिँ धेरै जस्तो मैले युज गरिरहेको छु नि त। अनि मेरो चाहिँ अलिकति राइडिङ स्टाइल डिफ्रेन्ट भएर नै होला, अलिकति मैले रफ नै राइड गर्छु, होइन? लाइक स्कुटीलाई चाहिँ अलिकति यसको कतिको लाइक पावर छ भनेर चाहिँ मैले टेस्ट गरिरहेको हुन्छु यसको इन्जिनको। सो अहिले चाहिँ अलिकति ड्रप आएको हो 52बाट, लाइक नर्मल त्यस्तो पनि होइन, लाइक 0.8को फरक हो। एन्ड you can C, होइन, 51 स्टिल छ कि। तपाईँको स्कुटीले 51 दिन्छ कि, लाइक this scooty के। And the plus point of this mileage, होइन, यो माइलेजको चाहिँ किन यसले धेरै माइलेज दिएको छ भन्दाखेरि चाहिँ due to its curb weight के गाइज। यसको कर्ब वेट चाहिँ मात्र 99 केजी रहेको छ। सो it's more lighter के then any scooty. यसको चाहिँ जम्मा 99 kg, plus it is using SMG and different features. तपाईँको यो कट अफ भनिहालेँ मैले, यो कट अफको फिचर्स छ, that's why. And ल हेर्नुहोस् है, त्यही भएर चाहिँ यसको माइलेज है। So it's मैले सेट गरे पनि होइन, यो चाहिँ यहीँ अलरेडी सेट हुन्छ कि तपाईँ स्कुटीले कति माइलेज दिन्छ भनेर कि। एन्ड धेरैजनाले लाइक 61 पुऱ्याउनु भएको हुन्छ, 58 हुन्छ होइन नर्मली। सो आफ्नो राइडिङ पोजिसन, आफ्नो राइडिङ लाइक स्टाइलमा डिपेन्ड गर्छ भन्छु म होइन। तपाईँले राम्रोसँग लाइक तपाईँले जेनरली 28, 30, 40, 45सम्म चलाउनु भयो भने चाहिँ एब्सोल्युटली यो 55 ओभर नै दिन्छ कि। सो माइलेज चाहिँ, बट मेरो चाहिँ अलिकति 65, 70 त्यस्तो इरेगुलर भएको कारणले चाहिँ माइलेज अलिकति ड्रप भएको भन्छु, but I'm pretty satisfied होइन। यतिको माइलेज दिन्छ, लाइक मेरो बाइकभन्दा पनि लाइक एकदमै राम्रो लाग्यो। So it's all about this scooty, guys, and this is all about ZR 125। सायद मैले धेरै यसको कुराहरू मिस गर्न नि सक्छु होला होइन। मलाई धेरै कुराहरू याद पनि छैन किनकि यो लिएको भर्खरै पनि हो, वान विक मात्र भएको होइन। यसको अब के के हुन्छ होइन, फर्दर इन्फर्मेसन म तपाईँलाई यही भिडियोबाट, लाइक पर्सनली मेरो युट्युब च्यानलबाट अथवा मेरो सोसियल मिडिया मार्फत अथवा कुनै अदर होइन, टिकटक होला के होला, म त्यहाँबाट चाहिँ तपाईँलाई केही अपडेट गराउने छु। प्लस यो स्कुटी चाहिँ मजाले लिन सक्नुहुन्छ है। It's worth it, guys, it's worth it। तपाईँको यो भ्यालु फर मनी हो, like you won't have any regret के। तपाईँले यतिको माइलेज पाउनुहुन्छ भने why to regret? So आँखा बन्द गरेर लिनुहोस् and hats off to the engineering of the scooty है। You can see, guys. So students हुनुहुन्छ भने, प्लस अफिस वर्कर, कतै ब्याङ्कमा काम गर्नुहुन्छ होइन, तपाईँको 10 टु 4 छ होइन, त्यस्तो धेरै ट्राभल गर्नु छैन भने चाहिँ like it will give you the absolute amazing mileage, and त्यही त हो नि guys. So this is much, guys, stay tuned.